म यहाँ पहिलो पटक आइरहेको थिएँ। त्यो शङ्कर पोखरीको खानेपानीको शिलान्यास गर्ने क्रममा म यहाँ आउँदा यहाँको वार्ड अध्यक्षज्यूसँग भेट भयो। त्यो बेला मेयर साहब पनि हुनुहुन्थ्यो के अरे। मैले त्यतिखेर भने तपाईँहरूको यो कार्कीनेटासम्म पिच गर्ने हो, त्यो नौ डाँडाबाट प्रारम्भ हुन्छ भनेर भन्दा तपाईँकै जनप्रतिनिधि यो वार्डको वार्ड अध्यक्षले भन्नुभयो त्यो त धेरै गाह्रो हुन्छ, अहिले फेरि म 10-11 किलोमिटर मात्रै पिच गर्ने हो भन्दा औँल्याएर मुख लाउनु भयो। अनि भन्नुभयो होइन, कमसेकम हाम्रो पर्वतमा पनि पर्वतको भाग पनि अलिकति पिच होस् न, उहाँको माग थियो। मेयर साहबले पनि त्यही माग गर्नुभयो। अनि मैले यसो सोचेँ, मान्छेको चित्त किन दुखाइरहनु छ र बाँच्नु पो कति छ, खुसी नै बनाउँदा फेरि ठिक होला। बारम्बार उहाँहरूले भनेको भनाइ गर्नुभयो र आज ख वर्गमा परेको सडक अघि हाकिम साहबले भन्नुभएको छ 1.5 करोड छुट्याएको, अब 12 करोड कहाँबाट तिर्ने हो थाहा छैन। तपाईँहरूको 5.3 किलोमिटर बाटो पिच गर्न चाहिँ लागिएको छ र यो बाटो पिच हुन्छ नै। अब नौ कार्कीनेटाको मान्छेले पिच हेर्नलाई कहाँ पुग्नु पर्थ्यो? नौ डाँडा पुग्नु पर्थ्यो। एक वर्षपछि तपाईँको गाउँमा अब पिच हुँदैछ, यो प्रतिबद्धता हो, हामी पिच गरेर छाड्छौँ। अघि हाकिम साहबले भन्नुभएको छ तपाईँहरूले समस्या पारिदिनु भएन भने यो बाटो पिच हुन्छ। अब यो बाटो तपाईँहरूको पैसा पार्ने काम हाम्रो, अब बनाउने जिम्मा तपाईँहरूको। जब जब निर्माण व्यवसाय गाउँमा आउनुहुन्छ अनि त्यसपछि अनगिन्ती समस्या चाहिँ भोग्नुपर्छ, बाटो फराकिलो गर्नुपर्ने छ। कार्कीनेटा बाटोको सडक आज निर्माण व्यवसायले कतिको काम गर्नुभएको छ, तपाईँहरू चाहिँ सर र पोखरा जाँदा देख्नु भएको छ। त्यो बाटो पनि समयमा हामी चाहिँ सिद्ध्याउँदैछौँ। र यहीँ दोबिल्ला फरवास अन्तर्गतको यहाँ चाहिँ मुडीकुवा क्षेत्रमा अस्ति मात्रै मुख्यमन्त्री आएर त्यहाँ चाहिँ शिलान्यास गर्नुभएको हो। आज त्यहाँ भएको काम तीव्र गतिमा चलिरहेको चाहिँ छ। मैले केही नमुनाको कुरो मात्रै गरेको, तपाईँहरूको यही बाटो म आएको थिएँ, हामी आयौँ, हेऱ्यौँ र यहाँको मान्छेको चाहना, मेयर साहबको चाहिँ त्यतिखेर चाहिँ तीव्र चाहना थियो, यो बाटो सानो भयो ठुलो बनाउनु पर्यो, हुँदै हुँदैन, नबनाइ हुँदैन उहाँले भन्नुभयो। हामी फर्क्यौँ गयौँ, त्यहीँ पनि करिब करिब 8-10 करोड रुपियाँ चाहिँ हामीले चाहिँ थप्यौँ र अब गाउँको विकास हुन्छ भन्ने कुरामा हामी सबै, म तपाईँहरू चाहिँ सबै ढुक्क हुनका निम्ति म अनुरोध गर्न चाहिँ चाहन्छु। चाहे त्यो खानेपानीको क्षेत्र होस्, चाहे सिँचाइको होस्, चाहे सडकको होस्, चाहे चाहिँ शिक्षा, स्वास्थ्य, कृषिका कुराहरू हुन्, यी पर्यटनको क्षेत्रको चाहिँ कुरा होस्, यी कुरामा चाहिँ परिवर्तन हुन्छ। यहाँ होमस्टेका चाहिँ दिदीबहिनीहरू आउनुभयो, उहाँहरूकोमा गएर मैले त एकसाथ खानै खाएको छु। र यो पर्यटकीय यो चाहिँ कार्कीनेटा वरपरको यो जुन यो छ, यो डहरे देउरालीको चाहिँ भेग छ, यो ऐतिहासिक आफैमा छ र प्राकृतिक रूपमा पनि साह्रै सुन्दर छ। यहाँ पर्यटन क्षेत्रको चाहिँ विकास गर्न चाहिँ सकिन्छ। मलाई अघि शिलान्यास गर्ने क्रममा त्यहाँ पूजा गरिरहनु भएको गुरुले चाहिँ भन्नुभएको थियो, यो देउरालीमा तार छैन, तुइन भन्नुभयो उहाँले, उहाँकै भाषामा त्यहाँ पुर्याउनु पर्छ बाबु। सम्भावना छ, मेयर साहब अगाडि बढ्नुहोस्, वार्ड अध्यक्ष अगाडि बढ्नुहोस्, प्रदेश सरकार त्यहाँ चाहिँ केबुल कार पुर्याउने कुरोमा एकदम सहयोग गर्छ। यो प्रतिबद्धता मैले चाहिँ व्यक्त गरेँ र मैले धेरै भन्नु छैन, किनभने धेरै कुरो गर्यो भने मान्छेलाई विश्वास लाग्दैन, विश्वासै गर्दैन। जे पनि गर्छु भने यो मन्त्री त कहाँ गर्छ, त्यो सम्भव छैन भनेर भोलि नै यहाँ चोक चोकमा चाहिँ कुरा गर्न चाहिँ सुरु हुन्छ। त्यस कारणले अहिले गण्डकी प्रदेश सरकार बनिसकिसकेपछि तपाईँहरूकै यहीँको पर्यटन मन्त्री हुनुहुन्छ। हामीले यो गण्डकी प्रदेशमा।
उत्पादन गर्ने र त्यो उत्पादित वस्तु हामीले बिक्री गर्ने, हामी धनी बन्ने योजनामा हामीले चाहिँ लागिरहेका छौँ। आज तपाईँहरूको गाउँमा सडक राम्रो बनाउने कुरा हामीले प्रतिबद्धता व्यक्त गरिरहँदा म तपाईँहरूलाई चाहिँ सोध्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूले बजारमा सहरमा के पठाउने? सहरबाट ल्याएको बिस्कुट, चाउचाउ अनि त्यसपछि अरू चिज खानका निम्ति यहाँ सडक राम्रो बनाउन खोजेको होइन। त्यसो गरियो भने हामीले सहरबाट मात्रै गोलौडा पनि सहरबाट ल्याउने, कागती पनि सहरबाट ल्याउने, मासु पनि सहरबाट ल्याउने, चाउचाउ मकै भुटेर खान छोडिहाल्यो। अब गाउँमा हाँडी नै छैन। अब कराईमा चाहिँ अलिअलि घिउमा मोलेर अहिले मुरली मकै आछ, कोही कोहीले त्यही भुटेर चाहिँ खान्छ होला, नत्र भने खाँदैन। अब त्यही खाने र गाउँको पैसा सबै बजारमा चाहिँ पठाउने हो भने यो सडक बन्नु चाहिँ दुर्भाग्य हुन्छ। त्यसो भएको कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले गण्डकी प्रदेशले भनिरहेको छ, अब हामी कृषिको क्षेत्रमा आमूल परिवर्तन गर्ने, उत्पादनलाई वृद्धि गर्ने, चाहे त्यो कुखुराको फुल उत्पादन गरेर हामी आत्मनिर्भर बनाऊ, चाहे कुखुराको मासु उत्पादन गरेर, चाहे बाख्राको मासु, चाहे चाहिँ राँगाको मासु, चाहे भैँसीको दुध, गाईको दुध उत्पादन गरेर चाहिँ हामी आत्मनिर्भर बन्ने र त्यो चिज सहरमा पठाउने र हामी हाम्रो आर्थिक जीवनलाई परिवर्तन गर्ने योजनामा चाहिँ हामी छौँ। यही भएको कारणले हामीले हाम्रो आर्थिक चाहिँ समृद्धिको आधार नै पर्यटन हो भनिरहेका छौँ। यहाँ मेयर साहबले भन्नुभएको छ कि डहरे देउरालीलाई ओपन म्युजियम बनाउने र अब यसलाई अगाडि बढाउने योजना जुन देखिरहनु भएको छ, हामी गण्डकी प्रदेश सरकारको तर्फबाट हामी तपाईँहरूको समग्र विकासमा, चाहे त्यो ऊर्जाको क्षेत्रको विकास होस्, चाहे कृषिको क्षेत्रको विकास होस्, चाहे चाहिँ अब अरू साना उद्योग कल कारखानाको चाहिँ विकास होस्, त्यसलाई चाहिँ हामी सहयोग चाहिँ गर्छौँ र हामी त्यसलाई पुरा गर्नका निम्ति प्रतिबद्ध भएर चाहिँ हामी चाहिँ लाग्छौँ। आज यही पनि कुरा गर्ने हो भने हाम्रा छोराछोरीहरू कैयौँ अहिले पनि विदेशमा छन्। 30,000, 20,000, 25,000 रुपियाँ, 40,000 रुपियाँ कमाउनका निम्ति विदेशिएका छन् र एकदम तातोभन्दा तातो 40-45 डिग्रीको तापक्रममा उनीहरूले चाहिँ काम गरेका छन्। आज परिवार छेद विच्छेद छ। चाडबाड आउँदा फेरि आमाको आँखाबाट छोरो विदेशमा बसेका कारणले आँखाबाट टिको लाउने बेलामा आँसु आउने, अनि छोरीलाई सम्झिँदा आँसु आउने र हामी चाहिँ एक आपसमा श्रीमान र श्रीमती चाहिँ छुट्टिएको 8-10 वर्ष बितिसकेका कैयौँ घर परिवार छन्। सानो छोरो बुवा विदेशिँदा गर्भमा भएको छोरो 12 वर्ष पुगेको छ, छोरोले बाउ चिन्न नसकिरहेको चाहिँ स्थिति छ। हाम्रो समाजलाई हेर्ने हो भने एकदम काली लाग्दो अवस्थामा चाहिँ हामी छौँ। अब ती युवाहरू जो विदेशिएका छन्, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, उहाँहरूलाई यहाँ ल्याउने, उत्पादनको सेक्टरमा काम दिने र फर्महरू चाहिँ सञ्चालन गर्ने, त्यो फर्म सञ्चालन गरिसकिसकेपछि त्यहाँ अनुदानको व्यवस्था गर्ने भनेर गण्डकी प्रदेश सरकारले अहिले 2 लाखदेखि 50 लाखसम्म चाहिँ अनुदान दिएको छ। चाहे त्यो होमस्टेको लागि 10 लाखसम्म हामीले गत वर्ष अनुदान दियौँ। यसपालि पनि त्यो होमस्टेका पूर्वाधारहरू बनाउनका निम्ति हामीले चाहिँ फेरि पैसा चाहिँ विनियोजित गरेका छौँ र हामी आफ्नो मुलुकमा बस्ने, आफ्नो मुलुकमा उद्योग धन्दा कर कारखाना साना ठुला फर्महरू सञ्चालन गर्ने, उत्पादन बढाउने र हामी चाहिँ धनी हुने योजनामा चाहिँ प्रदेश सरकार चाहिँ लागिरहेको छ। त्यसलाई, त्यो कुरोलाई सार्थकता बनाउनका निम्ति हामी सबै कामयाबी बन्नु जरुरत छ। हुन त एउटा अग्लो अग्लो मन्त्री आएको थियो, अनि आज कार्कीनेटामा आएर हामी पर्वतका मान्छेहरूलाई काम गर भनेर चाहिँ भन्यो, तपाईँहरूलाई दुःख लाग्नु सक्छ। आज हाम्रो समाजमा हेर्ने हो भने काम गर्नेलाई सम्मान गर्ने चलन छैन। काम गर्दा लाज लाग्छ हामीलाई।
एउटा मान्छे भित्री बारीमा साग रोप्न लागिरहेका छौँ, आलु रोप्न लागिरहेका छौँ, कोदालो समातेको बेलामा कुनै पाहुना चाहिँ झर्दैछ भने हत्ता न पत्ता हामी चाहिँ त्यो कोदालो फ्याँकेर हात धोएर त्यो पाहुना आउने बेलामा चिरिच्याट्ट परेर चाहिँ बस्ने हाम्रो चलन छ। यसले के गर्छ? हामीलाई दलिद्री बनाउँछ, हामी हाम्रो आर्थिक स्थितिलाई कङ्गाल बनाउँछ, हाम्रो मुलुकलाई झन् गरिबीतिर चाहिँ लैजान्छ। काम गर्ने मान्छेहरूलाई हामी राम्रो दृष्टिकोणले हेर्दैनौँ। हातमा छेडा पारेको छ, गोडा पटपटी फुटा छ हेर त भनेर चाहिँ भन्छौँ हामी। यो हाम्रो सोच एकदम गलत हो। यस्तो सोचले हामी समाजलाई रूपान्तरण र परिवर्तन गर्न सक्दैनौँ। त्यसकारण म भन्छु, कामलाई सम्मान गरौँ, हामी मेहनतिलो बनाऔँ, हामीले गरेर खाने हो, ठगेर होइन, चोरेर होइन। र हामीले आज मुलुकलाई समृद्ध बनाउने, हामी चाहिँ सुखी हुने कुरो अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ गरिरहनु भएको छ। सबै राजनीतिक दल हामी, चाहे नेकपा होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे समाजवादी होस्, चाहे राप्रपा होस्, चाहे अन्य राजनीतिक पार्टीहरू होस्, त्यो यात्रा चुन्नका निम्ति हामी अगाडि बढिरहेका छौँ। त्यही भएको कारणले गर्दा अब हामी बेरोजगारी भएर बस्ने काम, अब चाहिँ हामी दिनभरि समय त्यत्तिकै व्यतीत गर्ने र हाम्रो गाउँमा विकास निर्माण मात्रै चाहियो, खानेपानी पनि चाहियो, त्यो लिफ्टिङबाट चाहिँ चाहियो, बाटो चाहियो। अब हामी विकास चाहिँ खोजिरहने, तर हामी उत्पादनतिर चाहिँ नलाग्ने हो भने पानी खाइन्छ, पैसा तिर्नुपर्छ, गाडी आउँछ, गाडीलाई चाहिँ चढ्नका निम्ति पैसा तिर्नुपर्छ, चाडबाडहरू आउँछन्, छोराछोरीहरू हुर्किँदै जान्छन्, उनीहरूलाई पढाउनु पर्छ, बिहादान गर्नुपर्छ। अनि त्यसपछि हामी चाहिँ केही पनि हात नदिएर बस्यौँ भने हाम्रो आर्थिक जीवन कस्तो हो? रुनुको विकल्प हुँदैन। त्यसो भएको हुँदा अब गाउँमा हामीले उत्पादन वृद्धि गर्ने, आफूलाई चाहिएको चिज आफैले चाहिँ पुर्याउने। हुन त यहाँ फलेवासको एउटा सिङ्गो टिमले यहाँ टनेल कसैले चाहिँ तरकारी खेती गर्छ भने टनेललाई दिने विभिन्न योजनामा चाहिँ साथीहरू चाहिँ हुनुहुँदो रहेछ र काम गर्ने मान्छेलाई चाहिँ प्रमोट गर्नका निम्ति र तपाईँहरूले उत्पादन धेरै गर्नुहुन्छ, त्यो उत्पादन पोखरा पुर्याउनुहुन्छ, त्यो बुझाइका साथ हामी समग्र विकास निर्माणमा चाहिँ लागेका छौँ। र म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, अब भोलिको दिन विकास निर्माण हुँदैन कि भन्ने कुरा चिन्ता नगर्नुहोस्। धेरै दुःख पाइयो, हामीले एउटा शासन प्रणालीले जनताको समस्या हल गरेन। अब हामी नयाँ शासन प्रणाली ल्याउने र गाउँको विकास गर्ने, गाउँको मान्छेको मुहार फेर्ने, आर्थिक जीवनमा परिवर्तन ल्याउने, खान नपाउनेहरूलाई खान पाउने बनाउने र एउटा समाज सुन्दर बनाउने सपना बोकेर हामी आएका छौँ। त्यो सपना पुरा गर्नका निम्ति हामी लालायित छौँ र यदि हामीले गर्न सकेनौँ भने हामीलाई अर्थात् यो संहितालाई नै प्रश्न चिन्ह उठाउन सकिन्छ। त्यही भएको कारणले पनि अहिलेको जनप्रतिनिधि शासक होइन, मेयर साहब शासक हुनका निम्ति जनताबाट अनुमोदित भएको होइन। म शासक बन्नका निम्ति ठुलो मान्छे भएर एकदम तपाईँहरू चाहिँ सानो हो भन्नका निम्ति म जनप्रतिनिधि भएको होइन। म जनप्रतिनिधि समाजको सेवा गर्नका निम्ति, तपाईँहरूको सेवा गर्नका निम्ति, काम गर्नका निम्ति चाहिँ भएको हो। र अहिलेको जनप्रतिनिधिहरू सबै सेवक बन्न जरुरत छ र जनताका समस्याहरू हल गर्न चाहिँ जरुरत छ। र अहिले हामी सबै राजनीतिक दलहरू मिलेर यो जुन मुलुकलाई समृद्ध बनाउने र सबै नेपालीलाई चाहिँ सुखी बनाउने जुन महान अभियान छ, यो अभियानलाई चाहिँ पुरा गर्न चाहिँ जरुरत छ। हुन त मान्छेहरूलाई यसो सोध्यो भने यहाँ पनि कतिपय नेकपाका मान्छेहरू हुनुहुन्छ होला, कतिपय काङ्ग्रेसका मान्छेहरू हुनुहुन्छ। यसो सोध्यो, काङ्ग्रेसका मान्छेहरूलाई सोध्यो भने तपाईँको शत्रु को हो भन्दा हाम्रो शत्रु त नेकपा हो भन्ने चलन छ। कम्युनिस्टहरू हुन्, कम्युनिस्टलाई सोध्यो तपाईँहरूको शत्रु को हो? काङ्ग्रेस भन्नु। न कम्युनिस्टको शत्रु काङ्ग्रेस हो, न काङ्ग्रेसको शत्रु चाहिँ कम्युनिस्टहरू। हाम्रो शत्रु के हो? काङ्ग्रेस, कम्युनिस्ट अर्थात् अरू राजनीतिक पार्टी सबैले बुझे हुन्छ, हाम्रो शत्रु त गरिबी हो। त्यो गरिबीको अन्त्य नगरुन्जेलसम्म समाजलाई रूपान्तरण गर्न सकिँदैन, परिवर्तन गर्न सकिँदैन भन्ने कुरो राजनीतिक दलका नेताहरूले बुझ्नुपर्नेछ, कार्यकर्ताहरूले बुझ्नुपर्नेछ। हाम्रो शत्रु त भ्रष्टाचार। भ्रष्टाचारका कारण राम्रो बनाउने सडक नराम्रोमा परिणत हुन्छ। भ्रष्टाचारै भएका कारण बलियो हुनुपर्ने खानेपानी एकदम कमजोर हुन्छ, पानीको ट्याङ्की चाहिँ चुइन्छ। अब हामीले हेर्नुपर्ने ठाउँ यी छन्। र अहिले गण्डकी प्रदेश सरकारकोले यो गण्डकी प्रदेशमा 14% मान्छेहरू अहिले पनि खाना नपाउने अवस्थामा छन्। हामी 3.5 वर्ष बाँकी छ। हामी यो अवधिमा त्यो पर्सेन्टेजलाई 14बाट 7मा चाहिँ झार्ने योजनामा चाहिँ छ। हामी आत्मनिर्भरतिर उन्मुख हुने र हामीले 36वटा अघि नै पूर्वाधार विकास कार्यालयले चाहिँ भने सडक बनाउने कुरा हिजोभन्दा आज परिवर्तन गर्ने। हिजो सडक कसरी बनाइन्थ्यो? वर्षामा पानी पर्थ्यो, हिउँद आएपछि एकतिरको माटो अर्कोतिर, अर्कोतिरको माटो अर्कोतिर। बर्खा लागेपछि के गर्ने? गोडामा लाउने जुत्ता चप्पल हातमा ट्याक्क घुसार्ने, हातमा लिने, कपडा चाहिँ माथि स्याहार्ने अनि हिँड्ने। वर्षौँ नै त्यसरी बिताइयो। संहितापछि हामीले के गर्यौँ? 36वटा निर्वाचन क्षेत्रका 36 सडक पिचबाट प्रारम्भ गर्ने भन्यौँ। दिगो खालको विकासका अवधारणा हामीले चाहिँ अगाडि चाहिँ ल्यायौँ। खानेपानीको क्षेत्रमा सामूहिक खानेपानी, गाउँमा 5, 6, 7वटा घरलाई एउटा धारा झार्ने चलन थियो। हामीले खानेपानीको क्षेत्रमा चाहिँ आमूल परिवर्तन के गर्यौँ? हामीले बनाउने खानेपानी अब सामूहिक होइन, एक घर एक धारा भनेर घरै पछि सुन्दर पहाडीमा चाहिँ अब धारा झर्छ, त्यहाँ सामूहिक धारा हुँदैन, एक घर एक धारा हुन्छ, एउटा घरमा एउटा धारा। त्यो अवधारणा हामीले चाहिँ अगाडि चाहिँ सारेका छौँ। त्यसो भएको कारणले हामीले शासन परिवर्तन भइसकेपछि नै होइन र तपाईँको गाउँमा यहाँभन्दा अगाडि पनि बाटो खनिन्थ्यो, कति पैसा आउँथ्यो, यसरी हाकिम आएर फलानु चाहिँ हाम्रो ठेकेदार हो, निर्माण व्यवसायी हो, यो बाटो एक वर्षमा चाहिँ बन्छ, यसलाई 12 करोड रुपियाँ परेको छ, यो बाटो यति इन्च चाहिँ मोटो हुन्छ, त्यो पिच गर्नेमा पनि यो चाहिँ सबभन्दा राम्रो पिच हो। कहिले सुन्नु भएको थियो? शासन प्रणाली परिवर्तन सँगसँगै हाम्रा व्यवहारहरू पनि परिवर्तन हुनुपर्छ, त्यो हामीबाटै हुनुपर्छ। त्यही कारणले गर्दा आज भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ हरेक ठाउँका योजनाहरू जुन हामी कालोपत्रे गर्दैछौँ सबै ठाउँमा अब बोर्ड आज बोर्ड देखिन हाकिम साहबलाई चाहिँ म भन्न चाहन्छु, त्यहाँ अबको एक हप्ताभित्रमा बोर्ड चाहिँ टाँगिनु पर्यो। कुन चाहिँ इन्जिनियरलाई सम्पर्क गर्ने सम्म मोबाइल नम्बरसम्म चाहिँ त्यहाँ टाँसिएपछि आम जनताले चाहिँ त्यो कुरो बुझ्नु पर्यो, अब मेरो गाउँमा चाहिँ बाटो बन्दैछ, यो बाटो चाहिँ मैले बनाउनु पर्छ, म जिम्मेवारी हो र भोलिको दिनमा अरूलाई अब्जस दिन्न र म हरेक कुरा चाहिँ मैले निगरानी गर्नुपर्छ भन्ने कुरो सोच्न जरुरत छ। र जहाँ सचेत मान्छेहरू हुन्छ त्यहाँ भ्रष्टाचार न्यून हुन्छ। त्यो भ्रष्टाचार न्यून हुने बित्तिकै त्यो गाउँले चाहिँ के गर्छ, हाम्रो भाषा छिटो भनेको नि छलाङ चाहिँ मार्छ, परिवर्तन हुन्छ, समृद्धि आउँछ, हामीले चाहिँ सुख पाउँछौँ। यो अभियानमा चाहिँ तपाईँहरू सबै लाग्नका निम्ति म चाहिँ हार्दिक अनुरोध चाहिँ गर्न चाहिँ चाहन्छु। र यो वर्ष गण्डकी प्रदेश सरकारको संरचना निर्माणको चाहिँ वर्ष हो, देखिने काम गर्ने चाहिँ वर्षमा चाहिँ पर्छ। त्यही कारणले गर्दाखेरि यो वर्ष हामीले धेरै ठुल्ठुला भवनहरू चाहिँ बनाउँदैछौँ, सडकहरू बनाउँदैछौँ, ठुल्ठुला खानेपानीहरू चाहिँ अब चाहिँ धाराबाट चाहिँ पानीहरू झर्दैछन्। सिँचाइको कुरो कृषिका क्षेत्रमा, पर्यटनका क्षेत्रमा र अन्य क्षेत्रहरूका गतिविधिहरू तीव्र हुने र अब कछुवाको गतिमा होइन खरायोको गतिमा दौडने गरी विकास गर्ने र जनताको प्रत्यक्ष नाङ्गो आँखाले चाहिँ विकास अब चाहिँ प्रारम्भ भयो है देखियो, अब हामी सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने गरी अब त्यो काम गर्न हामी लागेका छौँ। त्यसका निम्ति तपाईँहरूले चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, तिनीहरूलाई चाहिँ सहयोग गर्न चाहिँ जरुरत छ। मैले यति भनिरहँदा हुन त यो सरकारले के गरेर केही पनि गरेका छैन भन्नेहरू पनि छन्, तर म एक दुईटा मात्रै कुरा, चाहे त्यो सङ्घीय सरकारको कुरा गर्नुहुन्छ भने मुलुकमा जम्मा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट थियो, पोखराको एयरपोर्ट। अब तपाईँको छोरा दुबईमा छ, अमेरिकामा छ, काठमाडौँको एयरपोर्टमा केही समयपछि झर्नु पर्दैन, पोखराकै एयरपोर्टमा चाहिँ झर्छ। अब 5 नम्बरको मान्छे उही भैरवाकै अन्तर्राष्ट्रिय एयरपोर्टमा झर्छ। निजगढको एयरपोर्ट बन्ने क्रममा छ, एयरपोर्टहरू चाहिँ बन्दैछन्। हामीसँग हिजो मात्रै जुनकुरीको जस्तो बत्ती थियो, झिप्प आउने झिप्प, जुनकुरी जसरी चाहिँ हुन्छ नि प्लिक प्लिक गरेर चाहिँ बल्ने त्यस्तो बत्ती थियो। अब लेखेर राख्नु भए पनि हुन्छ, 1.5 वर्ष 2 वर्षमा हामी बत्ती अब बाहिर बेच्नुपर्ने स्थितिमा चाहिँ आउँदैछौँ। हामीले गाडी, यही गाडी डिजेलबाट चाहिँ चल्ने गाडी केपी ओलीले भन्नुभयो होइन, अब त ब्याट्रीबाट चल्ने गाडी, डिजेलै नभइकन चल्ने गाडी चाहिँ चलाउने हो भन्दाखेरि मान्छेहरू हाँस्या थिए, त्यस्तो पनि छ भन्थे। आज साझा यातायातले 300वटा इलेक्ट्रिकबाट चाहिँ भने ब्याट्रीबाट चल्ने गाडी चाहिँ माग्दैछ। हामी बत्ती धेरै भएर अब त्यतातिर चाहिँ अब धेरै खपत गर्नुहोस्, कुरो पनि अब बत्तीले पकाउनुहोस्। हामी अब त्यतातिर चाहिँ हामी भात कुँडो जे पकाउनु छ अब बत्तीले चाहिँ पकाउनेतिर हामी चाहिँ गइरहेछौँ। प्रदेश सरकार बनिएको छ, घर घरमा धारा जोडिरहेछ। हामीले भनेका छौँ हाम्रो बाँकी 3.5 वर्ष अधिकांश घरमा धारा पुर्याएरै छाड्छौँ, यो हाम्रो प्रतिबद्धता। हामीले अहिले भन्यौँ, यसै पालि वर्ष भन्यौँ, टुकीबाट ऊ आमालाई सोध्ने हो भने टुकीबाट चाहिँ निक्लेको मोटतेल हालेर सुत्लो हालेर टुकी बाल्दा पुतपुती धुवा आउँदा त्यसले कति असर गर्थ्यो होला। हामीले पृथ्वी सुब्बा गुरुङ मन्त्री बनेकै दिनमा त्यहाँ मन्त्री अर्को एकजना म पनि थिएँ, दुईजनाको बैठक बस्दा हामीले भन्यौँ कि 2 वर्षभित्रमा गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउने, सबैको घरमा बत्ती बाल्ने हामीले घोषणा गरेका थियौँ। यो वर्ष हामी गण्डकी प्रदेशका सबै घरमा बत्ती बाल्ने दृढ प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ। हामी भदौमा अर्थात् चाहिँ साउनमा सकेको असारमै, आउँदो असारमै हामी यो प्रदेश गण्डकी प्रदेश उज्यालो प्रदेश भयो भनेर चाहिँ हामी भन्छौँ। आज सामाजिक सुरक्षाको कुरा गर्ने हो भने वृद्ध भत्ता बढेको छ, 1000 थपियो, 5000 पुर्याउने कुरो गरेको छ, त्यो 5000 पुग्छ, त्यसमा कुनै दुविधा चाहिँ नमाने हुन्छ। चाहे त्यो सामाजिक क्षेत्रको कुरो होस्, चाहे विकास निर्माणको क्षेत्रको कुरो होस्, हामी मात्रै सरकारमा थिएनौँ, सबै राजनीतिक दलहरू सरकारमा थिए। आज संघीयता पछिको पहिलो सरकार नेकपाको बन्यो प्रदेश सरकार। आज नेकपाको पहिलो सरकारले यहाँ 62वटा भन्दा बढी बाटाहरू पिचबाट चाहिँ प्रारम्भ गर्ने भनेर हामीले चाहिँ त्यो काम सुरुवात गरेका छौँ। त्यसको सानो अलिकति पनि स्वाद तपाईँहरूले चाहिँ चाख्न पाउँदै हुनुहुन्छ। त्यसकारण काम के गर्ने हो, समृद्धिका निम्ति, मुलुक बनाउनका निम्ति हामी लागेका छौँ। हामीलाई तपाईँहरूले सहयोग गर्न जरुरत छ। त्यो सहयोग राम्रो गर्नेलाई सबैले सहयोग गर्न जरुरत छ। सबै राजनीतिक पार्टीहरू राम्रो काम गर्नका निम्ति एक ठाउँमा उभिन जरुरत छ। त्यो एक ठाउँमा उभियौँ, मुलुकलाई परिवर्तन गरौँ, दुःख पाएका विदेशीका छोराछोरीहरूलाई यहाँ ल्याउँ, अनुकूल वातावरण सिर्जना गरौँ। हाम्रो जस्तो मुलुक सुन्दर विश्वमा कहीँ छैन। यो सुन्दर मुलुकलाई सुन्दर बनाउने जिम्मा हाम्रो हो। यहाँभन्दा अगाडि कुरूप बनाए होलान् कोही कसैले, त्यो टिक्का टिप्पणी पनि गर्नु जरुरत छैन। राम्रो काम गर्ने गरी सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने हामी यो मुलुकलाई विश्वको सामु विकसित देश बनाउन 10 वर्ष भए काफी पुग्छ भन्ने कुरो म आफूलाई चाहिँ लागेको छ। त्यसकारण हामी सबै सङ्गठित भएर अब मुलुकलाई रूपान्तरण र परिवर्तन गर्नका निम्ति लागौँ। यही कुरो यहाँ कार्कीनेटाका, फलेवासका, कुस्माका र यता आँधी खोलाका दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्दै, जुन एउटा सानो एउटा कार्यक्रममा पनि विशाल उपस्थिति जनाएर एउटा मन्त्री आउँदैछ भनेर जुन म प्रति स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, अझ तपाईँहरूको र मेरो बीचको सम्बन्ध अझ बलियो एउटा गाँठोको रूपमा रूपान्तरित भएको अनुभूति मैले चाहिँ गरेको छु र तपाईँहरूको समग्र विकास निर्माणका निम्ति मेरो शरीरमा थोरै रगत हुन्जेल पनि तपाईँहरूसँग ऐक्यबद्धता जनाउने प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।